हजुर, हजुर।
सिङसुर ब्रिज। यहाँसम्म पुगेर बेहुलालाई कल गरेर तल झरेर आएको।
आजको दिनमा चाहिँ बिरखाङ सर र हामी चाहिँ झन्डै सेम सेमै भएछौँ है, यस्तो छ। कथा निकै लामो छ हाम्रो चाहिँ, भरे भिडियोमा हेर्नु होला। Hello everyone, welcome back to my new vlog. र आजको दिनभरिको भ्लग चाहिँ यहाँ म सुरु गर्न गइरहेको छु। र फिलहाल चाहिँ म सिम्बोले साथीको बिहा एटेन्ड गर्न गइरहेको छु। र फिलहाल म यहाँ अब पुग्न पुग्न लागेको छु। र पुग्न लागेको ठाउँदेखि चाहिँ यो भिडियो सुरु गर्दैछु है। एकछिन यहाँ बिसाएर चाहिँ अब भ्लग सुरु गर्दैछु यसरी। र फिलहाल म कहाँ छु भन्दा चाहिँ यो जहाँनिर सिङसोर ब्रिज छ त्यसको माथिनिर उभिरहेको छु। र म तपाईँलाई सिङसोर ब्रिजको नजारा पनि देखाउन चाहन्छु। Let's go. र हेर्नुहोस्, त्यहाँनिर देख्दैछ सिङसोर ब्रिज, यस्तो छ है नजारा। यो पारिको डाँडाहरू पनि कस्तो मजाको देखिने रहेछ। माथि माथि चाहिँ कुहिरोले ढाकिरहेको छ, रेनी सिजन हो, केही भन्न सकिँदैन। त्यही भएर म चाहिँ अलिक अप टु डेट भएर यसरी हिँडिरहेको छु। र फिलहाल यहाँ आइपुगिरहेको दृश्य यस्तो छ। र यता अगाडि जानुपर्छ, यताबाट आएको यस्तो छ है। हामी जानुपर्ने चाहिँ ऊ पारि हो, त्यहाँनिर अब कहाँनिर हो घर चाहिँ। र यहाँदेखि चाहिँ सिम्बोले यस्तो देख्दो रहेछ। र बिहा घर कहाँ हो भनेर हेरी हेरेको, मलाई एक्ज्याक्ट घर थाहा भएन र, तर पत्तो लगाउन सकिएन। अब उतै गएर हेरौँ है। So let's go. र अब चाहिँ पुग्न लाग्यो। सुन्नुहोस् न, यहाँ बिहा घर कहाँनिर हो? हजुर। ए, यता पारि पो हो? त्यो बिरखाङ सरको घर? ए, हुन्छ। त्यही त यता हेरेको, यता त छैन रहेछ। हजुर। हजुर, हजुर। कता? ए, हुन्छ। खाट्ना रहेछ नि? गाडीकोमा भेट्न? ए, खाट्ना नि? ए, कना।
SD भन्ने भाइ हो नि।
ए, तपाईँ हुनुहुन्छ?
हजुर।
ए, हजुर। ए, हुन्छ, इङ्गा छमास कथाङ क्याप्मा इमा बारे ल। हुन्छ, ल। हुन्छ, हुन्छ, नुगेन। र अब चाहिँ पुगेँ बहिनीको घरमा चाहिँ, र बिहा घर चाहिँ उता पारि नै रहेछ। नुसुङ। इद्नेम। नुसुङ छ त्यता? कता? इद्नेम पनि गयो? कहाँनिर? माथिनिर? यहाँ कोही छैन? हुन्छ। बहिनीहरू, भान्जीहरू बिहामा जानुभएको रहेछ। जेठी भान्जी मात्रै यहाँ माथि कहाँ छ भन्ने कुरा पत्ता लाग्यो। ति गए सेवारो। खा, मम्मी सिमे बिहामु?
मम्मी नै गिटिक से यहाँ पापा र बहिनी हजुर।
पेसी याक्सिबा? ए, बिहा चाहिँ आति कराक पामु है?
को या थुप्रै गएको यो इराई।
कयो बामु?
इरा, हजुर।
मिस्टेक, भारी मिस्टेक। नेटवर्क प्रब्लम हो गया यो त। ए, बिहा गयो भाभी?
हजुर, यो इराई।
यहाँ चाहिँ हाम्रो जेठी भान्जी। ल, हुन्छ आमु। ल, इद्नेम याक्ते ल। ल, आरङ्गा मोपेका बहिनी मो त तुमुङ। हुन्छ। ए, हुन्छ। ल। आमु, हुन्छ, ल। हजुर।
कस्तो बाहिर हो, कस्तो दागा बिगाङ कि म रहेछ। हुन्छ, हुन्छ ल, अब हुन्छ ल, यिनी याक्तो ल। अलिकति नेटवर्क प्रब्लम भएछ, म चाहिँ यता माथि आइगएछु। जानुपर्ने चाहिँ तल रहेछ, बिहा घर चाहिँ यहाँ तल अरे। अब उँधो जाँदैछु म चाहिँ। Tang napsunga gotna jamma methungba. Hoyong boyongang ho, hamang ho, membe biya nimiro are gari manang mi ho, atha babi sunsan go menduk kirabe lo aba. Ana biya त यो रहेछ। हुन्छ। बहिनी ठिकै हुनुहुन्छ? हजुर, तल बिहामा आएको कि? म त यतै होला भनेर आएँ नि। बिहा चाहिँ तल रहेछ खासमा चाहिँ नि। होइन, सबै इटनिम र ऊ आमालाई भेटिराखेँ कि। अन्त अब तल बिहामै निस्किनु पर्यो। बिहामा आएको कि? म त यतै होला भनेर यतै डाइरेक्ट आएँ नि। तल रहेछ। हुन्छ, बस्नुहोस् ल। 12:43 भनेपछि 1। भारी मिस्टेक भइगयो नि। दाजु, यहाँ माथि बिहा घर कहाँ हो, तपाईँलाई याद छ? याद भएन नि? हुन्छ। आजको भ्लग चाहिँ एकदमै एडभेन्चरस भ्लग भएको छ। कहाँ जानुपर्ने, कहाँ पुगेर फेरि गइँदैछ जसो तसो भए पनि। आम्मामा, यो बाटो चाहिँ यस्तै हो। गिरना नहीं चाहिए भाइ, गिरना नहीं चाहिए। जैसे तैसे करके निकल जाना चाहिए, गिरना नहीं चाहिए। पहिला हिँडेको हो नि त यो बाटो। Thank you. आम्मामा। के यो बाटो चाहिँ 2 साल अगाडि मात्रै हिँडेको थिएँ, अब आज पनि हिँडाइ हुँदैछ। के कस्तो छ? दाजु, यहाँ बिहा कहाँनिर होला है? बिहा घर यता जानुपर्छ? हजुर। ए, बाटो जान्छ? कति टाढो पर्छ? ए, नजिकै। ए, हुन्छ। भाइ, बिहा घर कहाँनिर हो? ए, उँभै जानुपर्छ? ए, पुगिन्छ है? हुन्छ, thank you. आज चाहिँ अब बाटो भुलेर चाहिँ सोध्दै सोध्दै हिँडाइ हुँदैछ है। बिहामा आउनुभएको थियो? ए, त्यही त। यता हो, यता रहेछ नि बिहा चाहिँ। म त एक ठाउँ पुगेर आएँ।
तपाईँलाई पनि थियो?
हजुर, निम्तो थियो कि।
ए।
कता कता घुमेर आइयो आइयो।
एक्लै आउनुभयो?
हजुर, एक्लै आएको नि। तपाईँहरू अघि आउनुभएको होला?
अघि नै आएको, हामी थुप्रोजना थियौँ कि।
ए, हजुर।
एउटा गाडी त फर्कियो कि।
ए, हजुर। हजुर। म पो बाटो झुक्किएछु।
कता?
यता म त माथि गएको थिएँ नि कि, माथि जस्तो लागेर त्यो सिम्बोले भन्ने ठाउँमा।
ए।
त्यता गएको त होइन, तल आउने भन्छ, फेरि घुमेर आइन्छ त। आधी दिन भइसक्यो। बिहानै हिँडेको उतादेखि।
ए।
कस्तो टाइम लाग्यो। भारी मिस्टेक भइगयो। हुन्छ। हुन्छ। र फ्रेन्ड्स, फाइनली अब चाहिँ डेस्टिनीमा पुग्न लागेँ।
बिहा घर चाहिँ त्यहाँ माथि रहेछ, ऊ यहाँ माथि यहाँ रहेछ, त्यो अलिअलि देख्दै गरेको ठाउँमा। So let's go. हुन्छ हुन्छ सेवारो ल देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो साथीभाइहरू पनि रहेछ, हेर्नुहोस्। हेलो, यहाँ चाहिँ हाम्रो गाउँठाउँको दाजुभाइ सबै भेटघाट भएको छ।
आज दाजुको Hello sir.
Baliang बलियाङ बलियाङ सर त म उता अस्ति उयसमा फिफाङ सरको उयसमा पनि भेटेँ, लास्ट टाइम उयसमा पनि भेटेको नि, भेटेको नि त।
हजुर, लास्ट टाइम फिबाङ सरको त्यो फ्युनेरलमा पनि भेट भएको थियो सरसित हो, एकछिन मात्रै भेट भएको थियो सरसित, त्यस्तो लामो गफ त भएन।
आज यहाँ फेरि हजुर हामी फर्किहाल्यौँ नि, यहाँ फेरि भेट भएको छौँ यहाँ हामी चाहिँ आज।
हजुर,
र यस्तो छ बिहाको दृश्य,
सबैजना अब यहाँनिर हाम्रो कलेज मेटहरू हुनुहुन्छ हो।
सबै कलेजमेट है।
यहाँनिर हेर्नु भने बिर्खाको रुममेट हो, यता चाहिँ महेश सुब्बा हुनुहुन्छ, मोटाउनु भएको छ।
हजुर रुममेट हो नि, कस्तो मोटाउनु भएछ है उहाँ चाहिँ पुरा महेश महेश महेश।
यता चाहिँ पहिला खोर्सानी नखाने होइन रुममा, बिर्खाले चाहिँ रुममा सब्जी पकाउँदा यति यति खोर्सानी बढाउँदै हालिदिएको, अन्त बादमा चाहिँ ऊ खोर्सानी बिना नसक्ने भएको।
हजुर अहिले चाहिँ
अब नि मान्छे अलिक रेगुलर भएछ कि अन्त जिउ लागिहाल्छ अलिक।
हजुर त्यही भएर फापेको होला नि, दामी मोटाउनु भएको छ।
यता चाहिँ हाम्रो कैलाश सुब्बा हुनुहुन्छ हो, सँगै बिएड गरेको हामी हो।
हजुर यता कैलाशजी, ए हजुर
यता अहिले
बिर्खाको मेट हो।
कलेज पनि सँगै हो,
ब्याचमेट हामी सँगै हो,
हिगाउँ, हजुर कलेजमा सँगै,
कलेज पनि सँगै।
कलेजमा सँगै सेम।
हाम्रो सब्जेक्ट मात्रै डिफ्रेन्ट हो। अहिले गाउँमा हुनुहुन्छ यता सर हो, पिजिटी केमिस्ट्री।
ए साथी गाउँबाट आउनुभएको कि घरदेखि?
म घरबाट आएको।
घरबाटै?
अन्त यता चाहिँ हुनुहुन्छ हाम्रो सुवन सर,
सेवा र बलिया सुमन दाजु, हामी
सुपन सर
अहिले यता
सबै क्लासमेटै हो है।
सबै एउटै है तपाईँहरू चाहिँ।
क्लासमेटै हुनुहुन्छ। हजुर,
यता सर चाहिँ एक जुनियर हो।
म चाहिँ अलिक जुनियर, एक जुनियर हो।
ए त्यही भएर, त्यही ए
सँगसँगै तर है देवरुखै
हामी एउटै हो, एक जुनियर मात्रै हो।
देवरुखै बस्थ्यो सर,
हजुर त्यही भएर चाहिँ मैले चाहिँ नभेटेको रहेछ, किन म चाहिँ दुई ब्याच सिनियर थिएँ नि त।
सकेर जानुभयो नि त
म सक्यो ठक्कै जाँदा चाहिँ आउनु भएको रहेछ।
यता सरहरूसँग चाहिँ म फेरि फ्यामिलियर हो।
हजुर ए हजुर मैले ठिकै सकेर जाँदा चाहिँ है तपाईँ आउनु भएको रहेछ नि त, त्यही भएर पो। यस्तो छ हेर्नुहोस् यहाँको नजारा,
हजुर, यस्तै छ अब है। बिहा आयौँ हामी यहाँ साथीको बिहामा, राम्रो रहेछ म्यानेजमेन्टहरू है, मजा आयो, एक्सप्लोर गर्नु पायौँ हामीले धेरै कुराहरू यहाँनिर।
मजा आयो, मजा आइरहेको छ। फर्स्ट टाइम आउनुभएको कि अस्ति पनि आउनुभएको?
हजुर, फर्स्ट टाइम हो यो चाहिँ।
फर्स्ट टाइम आउनुभएको?
हुनु चाहिँ मेरो जिग्री साथी हो है, मेरो पार्टनरै हो, बट उसकोमा आएको थिइनँ म।
हजुर हजुर
यो चाहिँ मेरो फर्स्ट टाइम हो यहाँनिर उसको ठाउँमा आएको। ऊ चाहिँ मेरोमा आउँथ्यो, बस्थ्यो, मलाई कामहरू सघाउँथ्यो, धेरै कुछमा सघाउँथ्यो, बट म चाहिँ उसकोमा आएको थिइनँ।
ए हजुर हजुर
त्यही अब त्यस्तै अभाव कारणले गर्दाखेरि अहिले चाहिँ अब यसो आउने मौका पनि पाइयो, रमाइलो पनि गर्दैछौँ हामी सबैजना पनि, अब भेट भयो हो, अन्त रमाइलो गर्दैछौँ हामी हो।
पायो, रमाइलो भयो है, सबैजना भेट पनि भयो। हजुर हुन्छ धन्यवाद। भारी मिस्टेक हो गया भयो नि मेरो चाहिँ भारी मिस्टेक हो गया भयो कि के भएछ भन्दा चाहिँ माथि सिम्बोलेमा लाने सिम्बोले पुग्यो होइन, तल भने होइन चक्कर घुमेर आएको।
ब्रिफ गर्दिनँ नि, ब्रिफ
अन्त चाहिँ
एक राउन्ड चाहिँ यता पनि दिएछ माथि।
म पनि लगाएको थियो।
लाउनु भयो।
त्यो जुन चाहिँ डाइभर्जेन्ट रोड छ नि माथि सिङसुर ब्रिज हो, त्यहाँसम्म पुगेर बेहुलालाई कल गरेर तल झरेर आएको फेरि।
हजुर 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 ए झन्डै सेम सेम भएछौँ आजको दिनमा चाहिँ बिर्खाङ सर र हामी चाहिँ झन्डै सेम सेमै भएछौँ है।
सेम सेम छ।
यस्तो छ, कथा निकै लामो छ हाम्रो चाहिँ,
यता दाजु चाहिँ बाइकमा, यता स्कुटीमा।
भरे भिडियोमा हेर्नु होला। बिहाघरको नजारा यस्तो छ है, हेर्नुहोस् है।
हुन्छ हुन्छ दाजु, छुरे
सुरुम्बा सुरुम्बा ए हुन्छ सुरुम्बा हुन्छ। ल बिर्खाङ सर ल एकदम बधाई छ ल तपाईँलाई। हुन्छ हुन्छ तपाईँलाई पनि बधाई छ ल। हुन्छ हुन्छ ल।
खै सुमित्रा, हिँड हिँड हिँड।
ठिकै
अम्फु इङ्गा लमा पऱ्यो कि हेलमेट
फोटो खिच्छु न ल।
म हिप्छु न। र यहाँ चाहिँ हाम्रो बिर्खाङ सरको दाजु हुनुहुँदो रहेछ, माइला है, माइला दाजु हुनुहुँदो रहेछ।
हजुर मैले दाजु
धेरै मजा आयो दाजु, thank you, एकदमै मजा आयो बिहा।
ल तपाईँलाई पनि thank you आइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ अब चाहिँ फर्कियो, मजा आयो जे होस्, दुःख सुख जसो तसो पुगियो। अन्त पानी पर्ला जस्तो गर्दैछ, एनिवे फर्किनु त पर्यो नै, अहिले अलिक स्टार्ट मात्रै हुँदैछ, पर्दैन कि भन्ने आशा चाहिँ गरेको। र बाटो चाहिँ यस्तै छ, हेर्नुहोस्। बाटो चाहिँ कडा छ कडा। खोलाको बगर माथि माथि हिँड्दैछु म चाहिँ। खोला चाहिँ एकदम सफा रहेछ, हेर्नु सक्नुहुन्छ। अब क्यामेरा अफ करना पड़ेगा, बारिश हो रहा है। र फिलहाल म चाहिँ प्याचरक पुगिरहेको छु र पानी पुरै परेकोले चाहिँ माथि चाहिँ रेनकोट लगाएर सेभ भइरहेको छ। हेर्नुहोस्, तल चाहिँ मैले लोवर चाहिँ बोकिनँ कि, हेर्नु सबै भिज्यो। त्यसो भन्दा चाहिँ छप्च भिजिरहेको छ। हेर्नुहोस्, सबै जुत्ता पनि सक्समा पनि पानी पानी भयो, सबै भिजिरहेको छ, पानी परिरहेको छ दृश्य। यहाँ चाहिँ अलिक कम्ती रहेछ, पर पर चाहिँ अघि देन्ताम साइडदेखि पर हिगाउँसम्म चाहिँ खत्रै थियो। यहाँ चाहिँ हामी दुईजना भाइहरू पनि बसिरहनु भएको रहेछ। हेलो भाइ। अब भिज्नु नभिज्नु भिजिसक्यो, त्यसैले अब चल्नुपर्छ। बाइक चाहिँ यहाँ अगाडि बिसाएर यहाँ छ बाइक चाहिँ। पानी हेर्नुहोस् परेको परेको छ, सबै भिजिरहेको छ। र फाइनली म चाहिँ रुम पुगेको छु। सबै भिज्यो, भिज्यो भन्दा माथि रेनकोटले माथि चाहिँ सेभ भयो, मुनि चाहिँ खतम भयो। हेर्नुहोस्, प्यान्ट चाहिँ गिला गिला हो गया, जुत्तामा पनि सबै पानी पस्यो, खतम भयो। यस्तै छ आजको vlog. Thank you so much for watching.